जनतामा पस्किनुपर्छ, यथार्थ कुरा जनताले थाहा पाउनुपर्छ र यथार्थ कुरा जनताले बुझ्नु पनि पर्छ। के कुरा हो भने वास्तवमा रुकुमका जनताले जहाँ हिजो आन्दोलनको उत्कर्षको बेलामा, जहाँ युद्धको बेलामा, सङ्घर्षको बेलामा जसले विद्रोहको क्रान्तिको नेतृत्व गर्यो, उनले आज खोज्यो प्रचण्ड कमरेडलाई। उहाँका जनताले मागे कि कमरेड प्रचण्ड तपाईँ देशभरिबाट चुनाव लड्नुभयो, सिराबाट पनि लड्नुभयो, होइन, अन्यत्रबाट पनि लड्नुभयो, तर हाम्रो क्षेत्रमा तपाईँले आइपुगिदिनु भएन, जहाँ कि कर्णाली प्रदेश, जहाँ विकास र समृद्धिबाट पछाडि पारिएको प्रदेश, हेपिएको प्रदेश, यो प्रदेशमा तपाईँको नेतृत्व भयो भने हामी आभारी हुन्छौँ भनेर त्यहाँका नेता कार्यकर्ताले, जनताले, मतदाताले मागेपछि उहाँले त्यो महसुस गर्नुभयो। वास्तवमा भनेको चाहिँ क्रान्तिको हिजो उभार गरेको, लडाइँको नेतृत्व गरेको त्यो क्षेत्रलाई मैले उपेक्षा गर्नु हुँदैन। त्यहाँका मतदाताको, त्यहाँको जनताका कार्यकर्ताको भावना, इभन यतिसम्म कि जनयुद्धमा गरेको बलिदान र योगदानको कदर गर्दै त्यसलाई पनि सम्मान गर्नुपर्छ भनेर उहाँहरूको आग्रहलाई स्वीकार्दै कमरेड प्रचण्ड त्यहाँ जान तयार हुनुभयो र पार्टीले उहाँलाई फेरि उहाँको व्यक्तिगत इच्छाले होइन, पार्टीले त्यहाँ सिफारिस गरेर उहाँलाई त्यहाँ पठायो। सही कुरा यो हो।
तर फेरि अर्को थरी आलोचक अथवा विशेष गरी एमालेका कार्यकर्ता र अहिले वैकल्पिक शक्ति भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी रवि बालेन, कुलमान र हर्क साम्पाङले के भनिरहेछन् भन्दाखेरि यो वैकल्पिक शक्तिले सहरी क्षेत्रमा ठाउँको ठाउँ पछार्ने भएको हुनाले प्रचण्ड त्यो कुनामा पुगेका हुन् भनिरहेछन्। अनि ठाउँको ठाउँ पछार्छौँ भनिरहेछन्।
त्यस्तै विश्लेषण यसो पनि छ, त्यस्तै विश्लेषण गर्ने हो भने त उहाँले मात्रै मतदान केन्द्र फेर्नु भएको त होइन, उहाँले मात्रै निर्वाचन क्षेत्र फेर्नु भएको त होइन, अन्य नेताहरूले पनि फेरेका छन्, फेर्नै नपाइने भन्ने पनि छैन।
अनि
जसलाई मतदातामा भरोसा छ उहाँहरूले त जहाँबाट पनि हिम्मत गर्नुहुन्छ, होइन? त्यहाँबाट नउठ्दाखेरि उहाँले कालीकोटबाट पनि उठ्न सक्नुहुन्थ्यो, जहीँ पनि उहाँको त उभारै छ। देशका जुन 7वटा निर्वाचन क्षेत्रमा हामी अस्ति चुनावी सभाहरूमा गयौँ, सातै प्रदेशमा हरेक चुनावी सभामा देख्नुभयो नि त जनताको उभार, होइन? जुन ढङ्गले चाहिँ स्वागत गरे जनताले, जतिखेर एमालेका कार्यकर्ताहरू सडकमा आउने अवस्था थिएन, जतिखेर काङ्ग्रेसका कार्यकर्ताहरू सडकमा आउने अवस्था थिएन, जतिखेर रासोपाका कार्यकर्ताहरू सडकमा आउने अवस्था थिएन, त्यतिखेर त नेपाली कम्युनिस्ट पार्टीले त सातवटै के अरे प्रदेशमा चुनावी सभाहरू जिल्ला जिल्लामा, गाउँपालिका गाउँपालिकामा, वडा वडामा चुनावी सभाहरू गरिरहेको थियो। यसले के पुष्टि गर्छ भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टी अरूभन्दा जनतामा जान पनि अगाडि छ, एजेन्डाको हिसाबले पनि अग्रगामी छ, भोट पनि।
देश बनाऊ।